बालेन शाहलाई काम गर्न अप्ठ्यारोमा पारेपछि ज्ञानेन्द्र शाहीको आक्रोशले सीमा नाघ्यो। ओली सरकारलाई अन्तिम चेतावनी दिँदै ज्ञानेन्द्र शाहीले भने, दुई ठूला दलको अराजकताले सीमा नाघ्यो। कुलमानलाई 0 नम्बर दिने, रविलाई प्रतिशोध साध्ने, बालेनलाई काम गर्न नदिने, हर्कलाई भेट नदिने, यो के पारा हो प्रधानमन्त्रीज्यू? दर्शकबिन, पछिल्लो समय आशा गरिएका युवा नेताहरू र कुशल कर्मचारीमाथि सरकारले देखाएको रवैयाको सर्वत्र आलोचना भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध भएको घेराबन्दी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट जबरजस्ती हटाउनका लागि कार्य सम्पादनमा 0 नम्बर दिने सरकारको नियत लगायतका विषयमा नेपाली जनताहरू सरकारसँग निकै आक्रोशित बनेका छन्। पानी माग्न रित्तो गाग्री बोकेर धरानबाट काठमाडौँ आएका हर्क साम्पाङलाई नभेट्ने प्रधानमन्त्रीले टिकटकर र र्यापरलाई भेटेर समय बिताएको देख्दा पनि जनताहरू सरकारसँग आक्रोशित बनेका छन्। त्यसैमाथि बालेन शाहले अस्ति सामाजिक सञ्जाल फेसबुकमा पोस्ट मार्फत सरकारले आफूमाथि घेराबन्दी गरेको सङ्केत गरेपछि जनताहरू सरकारसँग निकै रुष्ट बनेका छन्। यता पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन दिएको अभिव्यक्तिलाई लिएर सत्तारूढ दलकै नेताहरूले राजालाई पक्राउ गर्ने आशयसहितको अभिव्यक्ति दिएपछि राजावादीहरूले देशव्यापी रूपमा आन्दोलन चर्काएका छन्। जनतालाई ठूलो आशा र भरोसा दिलाएर बनेको दुई तिहाईको सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेपछि व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। अब प्रसङ्ग उठाउँ बालेन शाहकै। बालेन शाहलाई कसरी काम गर्न अप्ठ्यारोमा पार्न सकिन्छ भन्ने नियतका साथ सरकार नियोजित तरिकाले लागेपछि बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै सरकारको चर्को आलोचना गर्दै आइरहेका छन् र आफूमाथि के कस्तो घेराबन्दी भएको छ भन्ने कुरा जनतालाई जानकारी गराउँदै आएका छन्। यसै क्रममा बालेन शाहले अस्ति सामाजिक सञ्जाल फेसबुकमा सरकारले आफूमाथि गरेको घेराबन्दीको सङ्केतसहितको पोस्ट गरेपछि राष्ट्रिय प्रजातन्त्र
आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय।
के लेखेका थिए बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा? बालेन शाहले लेखेका थिए,
भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू: 1. भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। 2. कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। 3. काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैरजिम्मेवार भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्दो रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। 4. ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत स्वरूप खटाउन सक्छ भनिएको छ। सरकारले यतिसम्म गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीपनलाई लुकाइरहेको छ। 5. कार्यकारीको छानबिन रिपोर्ट लुकाइयो भन्ने भ्रम। लुकाउनलाई त हुनु पर्यो नि होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। 6. मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यति होइन। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ।
प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन। सुशासन कायम गरेरै छोड्छु।
यसरी सामाजिक सञ्जाल मार्फत जनतालाई सुशिक्षित गराउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचार, विकृति र विसङ्गतिका बारेमा एक इन्च पनि नडगमगाउने बताएका छन्। देशमा व्याप्त रूपमा भ्रष्टाचार, विकृति, विसङ्गति भएको भन्दै बालेन शाहले यस्तो बताएका हुन्। बालेन शाहलाई यसरी घेराबन्दी गरेको यो पहिलो पटक भने होइन। यसभन्दा अगाडि पनि पटक पटक केन्द्र सरकारले बालेन शाहलाई झुकाउने प्रयास गरेको छ, तर जनताको दरिलो साथका कारण बालेन शाहलाई सरकारले अहिलेसम्म केही गर्न सकेको छैन। उता धरानका मेयर हर्क साम्पाङलाई पनि गलाउनका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको छ। नयाँ दलका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउने भन्दै 5वटा जिल्लामा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छ। आफ्ना विरुद्धमा आउन सक्ने जो कोहीलाई पनि सरकारले डराएर राखेको स्थिति पछिल्लो समय देखिएको छ। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनका लागि सरकारले हरसम्भव प्रयास गरेको छ। नेपाल विद्युत प्राधिकरणलाई देशकै सबैभन्दा नाफा दिलाउने कम्पनी बनाउन सफल भएका कुलमान घिसिङलाई सरकारले कार्य सम्पादनमा 0 नम्बर दिएर कुलमानलाई कसरी हटाउन सकिन्छ भन्ने नयाँ षड्यन्त्र रचिरहेको छ।